नमस्कार, जय गोर्खा। जिटी आइडलको कुरा गर्नु अगाडि हिसाब किताबको कुरा गरौँ न है। जिटी आइडलमा अडिसनमा पल्लवी बाबुले लगेको पैसा 6,10,000। इजाज रूपेशहरूको टिमले अडिसन सँगैको लगाएर जम्मा 7,60,000 जस्तो, 7,60,000 लगेको छ। त्यसरी नै साउन्डले 7 लाख रुपियाँ, भिडियोले 7 लाख रुपियाँ, लाइटले 3,80,000 रुपियाँ, एलइडीले 3 लाख रुपियाँ, मेकअप आर्टिस्टले 3,80,000 रुपियाँ र अडिसनमा एलइडीहरू गरेको चाहिँ 8 लाख रुपियाँ। त्यसरी नै तपाईँको गाडी भाडाहरू 3.5 लाख 4 लाख रुपियाँ, त्यसरी नै तपाईँको होमस्टे होटलहरूमा बसेको 3.5 लाख 4 लाख रुपियाँ गर्दाखेरि हामीले 55 लाख रुपियाँ जस्तो चाहिँ अब लिक्विड मनी, एकदम क्लिन मनी चाहिँ हामीले चाहिँ पेमेन्ट गरिसकेका छौँ। हेर्नुहोस् हिसाब किताब कुरा बुझ्नुभयो त। अब त्यसको साथसाथै तपाईँको चाहिँ हाम्रो सभासदज्यूहरूले बिहानदेखि 10 बजीदेखिको कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ अडियन्स पनि भोकै हुन्छ भनेर खालि हामीले चाहिँ गेस्टलाई मात्रै होइन, हाम्रो गेस्टहरूलाई मात्रै होइन, तपाईँको हाम्रो टिमलाई मात्रै होइन, हाम्रो जजहरूलाई र अरू अन्य टिमलाई मात्रै होइन, अडियन्सलाई धरी चाहिँ भोक काएको छ भनेर खानापिना 12 बजी खानापिना पनि चाहिँ डल्लै डल्लै अडियन्सहरूलाई चाहिँ गरेको छ। यो प्रकारको कार्यक्रम 35वटा जग्गामै भयो। सायद यो प्रकारको कार्यक्रम अन्य जग्गामा, अन्य रियालिटी सोहरू, अन्य सिङ्गिङ प्रतियोगिताहरूमा हुँदैन होला। र हामीले अहिलेसम्म हेर्नुहोस्, हाम्रो पाँचवटा त तपाईँको चाहिँ एपिसोड हाम्रो तपाईँको रिलिज भयो गर्दाखेरि अहिलेसम्म हिसाब गर्दाखेरि 70देखि 80 लाख रुपियाँ चाहिँ खर्च भइसकेको छ लिक्विड। बुझ्नुभयो त? हिसाब गर्दाखेरि चाहिँ एउटा एपिसोडको दाम हिसाब गर्दाखेरि तपाईँको झन्डै 12-13 लाख रुपियाँ पर्दो रहेछ हामीलाई। यो मैले किन यहाँ आउनु कर लाग्यो भन्दाखेरि चाहिँ कलाकारको शोषण हुँदैछ। हामीले फोक्टामा चाहिँ काम लगाउँदैछौँ हामीले कलाकारहरूलाई, टेक्निसियनहरूलाई भन्ने यो प्रोपोगन्डा जुन प्रकारको चाहिँ र्युमर फैलाउँदैछ नि, यसको उत्तरको लागि मात्रै म यहाँ आएको। हेर्नुहोस्, अब कुरा कहाँबाट आउँछ भन्दाखेरि राम्ररी सुन्नुहोस्। पल्लवी बाबुलाई मैले चिन्थिनँ, मतलब ऊ फेमसै हो, नाम सुनेको, तर व्यक्तिगत रूपमा चिन्थिनँ। तर बाबुको लागि चाहिँ धेरै जग्गा बाबुले पनि फोन गरे, धेरै जग्गा रेकमेन्डेसन पनि आयो। हाम्रै कलाकारहरूलाई चाहिँ जिटी आइडलमा चाहिँ हाम्रै टेक्निसियनहरूले जिटी आइडलमा चाहिँ लगाउनुपर्छ भन्ने उद्देश्य मेरो हो र उहाँलाई बोलाएर एउटा परिवार जस्तो भएर काम गर्नुपर्छ भनेर भने पनि। अनि बाबुले काम गर्दै गर्दाखेरि 2,10,000 रुपियाँ चाहिँ हामीले एडभान्स पनि दियौँ बाबुलाई, कुरा बुझ्नुभयो त। अनि बाबुसित चाहिँ भर्बल एकदम रिटर्न एग्रिमेन्ट भएको थिएन, भर्बलमा तपाईँको 30,000 रुपियाँको चाहिँ एउटा एपिसोडको चाहिँ भएर के गर्छ, उसको काम चाहिँ के थियो भन्दाखेरि चाहिँ भिडियो गरेर एडिटिङ गर्नु मात्रै हो। यता इजाज रूपेशहरूको तपाईँको चाहिँ उयसको बुझ्नुभयो त, अडियोको 15,000 रुपियाँ उहाँहरूले चाहिँ एउटा अडिसनको मागेको थियो 15,000 रुपियाँ, र भोइस ओभरले 5,000 रुपियाँ मागेको थियो। र इजाजहरूको तपाईँको चाहिँ अडियोको टिमलाई गाडी पनि दिनुपर्ने थियो, पर्ने थियो। अनि यसरी पल्लवीहरूको पनि टिमलाई चाहिँ तपाईँको चाहिँ गाडी मात्रै होइन, तपाईँको पल्लवीको टिमलाई त तपाईँको चाहिँ होमस्टे र चाहिँ होटलमा पनि हामीले राख्यौँ। त्यो 30,000 भित्र आउनुपर्ने हो नि त, तर 30,000 बाहिर राखेर एउटा परिवार हो भनेर चाहिँ 30,000 बाहिर राखेर चाहिँ हामीले काम गऱ्यौँ। अनि 6,10,000को हिसाब गर्दाखेरि चाहिँ 20वटा प्रडक्ट चाहिँ अहिले दिइसक्नुपर्ने हो पल्लवीले 20वटा प्रडक्ट चाहिँ दिइसक्नुपर्ने हो, अझै 10,000 उभिन्थ्यो त्यसमा। अब 5वटा त राख्छ, 5वटा पनि चाहिँ हामी त्यो 5वटाको पनि हामी हाम्रो तब सहनिर्देशक तपाईँको भानुकान्त घिसिङले 3 पल्ट जस्तो चाहिँ फोन गरेर चाहिँ पल्लवीलाई चाहिँ बोलाएकै हो। हेर्नुहोस्, पल्लवीलाई बोलायो, ल हुन्छ सर आउँछु भने अरे, आउनै सकेन। त्यसरी नै चाहिँ विमल राईज्यू हाम्रो अर्को सहनिर्देशकले पनि बोलाइसक्यो। त्यो जुन काण्ड भइसक्यो, पल्लवीले चाहिँ छोडेपछि चाहिँ पल्लवीसित मेरो बाधै भएन, बात पनि गर्नु चाहदिनँ म। अनि हाम्रो अफिसरहरूले नै यो कुराहरू मिलाउनु भनेर उहाँलाई छोडिदिएको हो मैले। हेर्नुहोस्, कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ 30,000 रुपियाँमा चाहिँ पल्लवीलाई चाहिँ एउटा एपिसोड मिलाएको, त्यसमा तपाईँको चाहिँ भिडियो र एडिटिङ गर्नु मात्रै थियो।
तर अहिले त्यही काम चाहिँ तपाईँको चाहिँ 15,000 रुपियाँमा क्लिन गरेर मिले काम गर्यो। अहिले रिमेनिङ 15वटाको चाहिँ 15,000मा अल क्लियर काम गरेको थियो। 15वटा चाहिँ रहेको 15वटा चाहिँ काम गरे। हेर्नुहोस्, 30,000 रुपियाँ हामीले दिएको थियौँ। त्यसमा पनि चाहिँ होमस्टेमा बस्नु, होटलमा बस्नु र गाडी भाडा पनि हामीले एक्स्ट्रा दिएको थियौँ। हेर्नुहोस्, यहाँ चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले कलाकारको शोषण गर्यो, फोक्टा काम गरायो भन्ने जुन प्रकारको एउटा प्रोपोगन्डा एउटा भाइरल गर्दैछ नि, त्यसको उत्तर दिनु मात्रै आएको हो म। हेर्नुहोस्, कुरा बुझ्नुभयो त। अब पल्लवी बाबुले हेर्नुहोस्, अहिले हामीले एपिसोड 5वटा त हाल्यौँ, जति पनि चाहिँ भिडियोहरू चाहिँ फेसबुकमा हालेको छु नि, जिटी आइडल फेसबुकमा हालेको छु, त्यो क्यामेराबाट खिचेर चाहिँ हालेको, त्यो प्रडक्टै देख्दैन। त्यसमा एउटा भिडियो बनाउँदाखेरि, अडिसनको एउटा भिडियो बनाउँदाखेरि चाहिँ पल्लवीको 30,000 परिहाल्यो, यता अडियोको 15,000 र भोइस ओभरको 5,000 गर्दाखेरि चाहिँ 50,000 एउटा भिडियोलाई पर्ने अवस्था थियो र 50,000ले एउटा भिडियो, 50,000 एउटा भिडियोलाई पर्छ। तर त्यो प्रडक्ट पनि नै देख्दैन। अझै बाबुको ठुलो ठुलो कुरा अचम्मै लाग्छ। फेरि बाबुलाई के छ भन्दाखेरि चाहिँ हाम्रो पल्लवी बाबुलाई चाहिँ के छ भन्दाखेरि तपाईँको हामी गर्दै थियौँ अलिकति एडभान्स 2,10,000 एडभान्स बाबुले पायो। त्यहाँदेखि फेरि एक हप्ता 15 दिनमा फेरि बाबुले चाहिँ पैसाको लागि क्लेम गर्यो। पैसा क्लेम गर्दाखेरि मैले पहिलाको त मैले नै चाहिँ प्रायः प्रायः एडभान्सहरू मैले नै पेमेन्ट गरेको छु, मेरो व्यक्तिगत रूपमा नै पेमेन्ट गरेको छु, डिपार्टमेन्टबाट ढिलो हुन्छ भनेर। डिपार्टमेन्टबाट अलिकति एडभान्स उठाएर चाहिँ हामीले 15 लाख जस्तो एडभान्स उठाएर चाहिँ पल्लवीको चाहिँ अलिकति चाहिँ पैसा दिउँ भनेर चाहिँ शनिबार निस्किनेवाला थियो, तर अफिसियल प्रोसेस हो, अलिकति ढिलो हुन्छ। शनिबार निस्किनेवाला थियो, शनिबार निस्केन। अनि मैले मङ्गलबार निस्किन्छ भनेर मङ्गलबार पनि चाहिँ ब्याङ्कमा अलिकति ढिलो भयो। एउटा टिममा बसेपछि त बुझ्नु पऱ्यो नि त, आमामा बाबुले त फोन गरेर त के भन्छ चाहिँ लालकोटीमा चाहिँ क्यामेरा लिएर जान्छु, लालकोटी ल्याङफ्याङ बनाइदिन्छु होइन, म भिडियो भाइरल गरिदिन्छु होइन, नाली झोडाको पैसा खाएको जस्तो हो भन्ने कुरा गरेर चाहिँ एउटा टिममा बसेर पनि चाहिँ बाबुले चाहिँ यो प्रकारको चाहिँ व्यवहार देखाउँदाखेरि अनि मैले भने ल अन्त तिमीलाई ढिलो अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ 3 लाख होइन 4 लाख दिन्छु भनेर चाहिँ 4 लाख रुपियाँ चाहिँ हामी हालिदियौँ। तर त्यो दिन पनि यस्तो डरलाग्दो मिसबिहेभ गरे त्यो बाबुले, यस्तो डरलाग्दो चाहिँ तिमी भनेर चाहिँ सर भनेर अघि भिडियोमा फोन गरेँ मलाई तिमी भनेर चाहिँ उसले चाहिँ के भएर चाहिँ मलाई मिसबिहेभ गरे। हेर्नुहोस्, अब त्यति बेला चाहिँ के छ भन्दाखेरि चाहिँ बाबुले दुईवटा नेरेटिभको कुरा गर्दै थियो, एउटा पल्लवीको के भएर चाहिँ ले चाहिँ आफै काम मागेको, अर्को चाहिँ पोइट आइडलमा के भएर चाहिँ पठाए के भएर चाहिँ सहायता गरेको कुरा। हेर्नुहोस्, पल्लवीलाई व्यक्तिगत रूपमा मैले चिन्थिनँ, एउटा पोइट आइडलमा एउटा प्रतिस्पर्धी भएको कारणले गर्दाखेरि चाहिँ एउटा फेमस एउटा बाबु नै हो, त्यो आधारमा चाहिँ व्यक्ति चिन्दैन। तर धेरैजनाले चाहिँ पल्लवीको विषयमा चाहिँ तपाईँको चाहिँ पल्लवीले पनि काम गर्नु इच्छा गर्दैछ भनी माग्दैछ भनेर चाहिँ भन्नु लगाएको, आफूले मात्रै होइन अरू जग्गाबाट पनि पल्लवीले चाहिँ रेकमेन्डेसन गर्नु लगाएको। अनि बाबुलाई चाहिँ बोलाएर चाहिँ नर्मली चाहिँ अब अन्यहरूले जसरी काम गर्दैछ त्यो प्रकारले काम लगाएको हामीले, बुझ्नुभयो त। एकदमै बाबुले रेकमेन्डेसन गर्नु लगाएको। अर्को कुरा के छ भन्दाखेरि चाहिँ पल्लवीको आफ्नो मान्छेले मलाई फोन गरेर रिसायो, पल्लवीले तपाईँहरूको जिटी आइडललाई चाहिँ यति माथिमा उचाइमा पुर्याइसकेको छ होइन भनेर चाहिँ रिसायो होइन। अन्त मैले पनि चाहिँ पल्लवीले चाहिँ कहाँ रे उचाइमा पुऱ्यायो, लु नि त पल्लवीले उचाइमा पुऱ्यायो भने चाहिँ पल्लवीलाई चाहिँ त्यो जग्गामा पुऱ्याउने, पोइट आइडलमा पुऱ्याउने चाहिँ हाम्रो के भन्छ चाहिँ हाम्रो पनि त हात छ, जिटिएससीको पनि त हात छ भनेर चाहिँ उहाँको उत्तरको प्रत्युत्तर मात्रै दिएको हो मैले, यो नेरेटिभ बनाएको हुँदै होइन। अर्को कुरा बाबु, एउटा कुरो राम्ररी बुझ, डिपार्टमेन्टल जुन पेमेन्टमा चाहिँ कतिवटा फर्मुलेटिजहरू हुन्छ होइन, त्यो फर्मुलेटिजमा पैसा काटिँदाखेरि, जिएसटीहरू काटिँदाखेरि तिमीले पैसा खायो, कमिसन खायो भनेर भनेको छौ। कुरा बुझ्यौ? कुरा बुझ्यौ? हेर, तिम्रो अझै पनि चाहिँ तिमीलाई हामीले अहिले अझै पनि चाहिँ सुझाउ दिँदैछौँ, बोल्नु पायो भने पनि जतासुकै नबोला। कुरा बुझ्यौ? मानहानि भन्ने सुनेको छौ? मानहानि। हेर, त्यो जुन अफिसबाट पैसा काटियो त्यो त जिटिएलाई जाँदैन नि, त्यो त केन्द्र सरकार राज्य सरकार जिएसटीको रूपमा जान्छ। हेर, हामीले काटेको होइन यो, अफिसियल रूपमा। त्यो काट्दाखेरि पनि तिमीले कमिसन खाएको छ भनेर भनेको छौ कि।
मुख छ भन्दामै मुलुक फाड्नु हुँदैन बेटा, राम्ररी बुझ, बुझेनौ? कोर्ट धाउनु पर्ने स्थिति चाहिँ नबनाऊ। अझै पनि चाहिँ हामीले चाहिँ तिमीलाई वार्न गर्दैछौँ, कुरा बुझेनौ? किनभने तिम्रो हाम्रै गाउँघरको चाहिँ एउटा बाबु हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पनि चाहिँ अलिकति तिमीले चाहिँ अलिक मुख छ भन्दामै मुलुक फाड्नु हुँदैन बेटा, बुझेनौ? कुरा बुझ्यौ? कमिसन खाएको कहाँ देख्यौ तिमीले बाबु? त्यो जे पनि लेखेको छ लिगल छ, जे पनि काटेको छ लिगल काटेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ मुख सम्हालेर चाहिँ बोल्नुपर्ने आवश्यकता छ। र तिमीलाई पल्लवी बेटा, तिमीलाई हाम्रो सहनिर्देशक भानुकान्त घिसिङले दुईपल्ट बोलाएको पनि हो होइन, दुईपल्ट बोलाए पनि फोन पनि गरेर बोलाएको, तिमी आउँदा ल हुन्छ सर। विमल राईज्यूले पनि बोलाएको। मैले चाहिँ तिमीसित डिस्कस भएपछि चाहिँ तिमीसित म बात मार्दिनँ र जति पनि गर्छ डिपार्टमेन्टले गर्छ भनेर उहाँहरूलाई मैले जिम्मा दिइसकेको छु। अब पनि तिमीलाई चाहिँ डिपार्टमेन्टले बोलाउँछ, बाकायदा लिगल वेमा कुन प्रकारले हुन्छ हामी लिगल एस्पेक्टहरू हेरेर, बुझेनौ, कुन प्रकारले हुन्छ त्यो प्रकारले चाहिँ हामी मिलाउँछौँ। तर तिमीले तिम्रो जति पनि चाहिँ रहेको छ रकम त्यो पनि हामी दिन्छौँ। तर त्यसरी नै तिमीले चाहिँ बाकायदा एग्रिमेन्टसहित हाम्रो प्रडक्ट पनि चाहिँ बाकायदा जुन प्रकारले तिमीले चाहिँ एउटा तिमीले म प्रडक्ट यस्तो दिन्छु भनेर चाहिँ भनेको छौ नि, तिमी हामीमाथि चाहिँ एउटा भर्बल सम्झौता भनेको छ नि, त्यही प्रकारको चाहिँ प्रडक्ट दिनुपर्छ ल, फर्काउनुपर्छ ल बेटा। ल 20वटाको चाहिँ तिमीले अहिले फर्काउँदै गर, 5वटाको चाहिँ र पनि 5वटामा पनि 10,000 रुपियाँ चाहिँ हामीले एडभान्स दिएको छौँ। अब रह्यो तिम्रो 1,40,000 रुपियाँ। र त्यसको साथसाथै तपाईँको चाहिँ हामीले जजहरूको पनि बुझ्नुभयो त, जजहरू अथवा अन्य अडिसनमा बस्ने जजहरू जो जसले मलाई फोन गर्नुभयो र अलिकति हाम्रो अलिकति मिलाइदिनुहोस् न भनेर भन्नुभयो, उहाँहरूको मैले अहिले पनि मिलाइदिन्छु, मैले व्यक्तिगत रूपमा मिलाइदिँदैछु। फाइनल भएको छैन नि, यदि फाइनल भएर पनि चुपचाप बसेको भए चाहिँ एउटा अर्थ हुन्थ्यो, तर यो कार्यक्रम सकिएको छैन, बुझ्नुभयो त। हामी फाइनलसम्म सबैलाई क्लियर गर्नेछौँ। हेर्नुहोस्, मैले त भनेको पनि छु, पेमेन्ट पाएन भने प्रडक्ट नदेऊ न भनेको छु, तर पेमेन्ट पाएन भने प्रडक्ट त नदिनु त भएन नि त फेरि। कुरा बुझ्नुभयो त। म त्यस्तो खालको मान्छे, पेमेन्ट पाएर पनि चाहिँ प्रडक्ट नदिनु त भएन, पेमेन्ट पाएन भने प्रडक्ट नदेऊ भनेर मैले धेरैजनालाई भनेको छु, बुझ्नुभयो त। त्यस कारणले गर्दाखेरि चाहिँ यो भिडियोको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले फोक्टामा काम गराउँदैछौँ भनेर चाहिँ जुन प्रकारको एउटा प्रोपोगन्डा फैलाउँदैछ नि, यसको प्रत्युत्तर हो। र जसरी चाहिँ हामीले चाहिँ पेमेन्ट गरेको छौँ त्यसरी नै चाहिँ हाम्रो प्रडक्ट पनि चाहिँ बाबुले फर्काउनुपर्छ र अन्यले पनि चाहिँ फर्काउनुपर्छ। र अर्को कुरा हेर्नुहोस्, हाम्रो फाइनल तुरिएको छैन, सकिएको छैन। फाइनलमा हाम्रो सबैको पेमेन्ट गर्छौँ। अब यत्रो त पेमेन्ट गरिसकिन्छ, यत्रो त 60-70 लाख रुपियाँ त पेमेन्ट गरिसकेपछि चाहिँ त्यो चाहिँ एक डेढ लाख रुपियाँ चाहिँ कति छ होला र अब हिसाब गऱ्यो भने साह्रै ज्यादा त छैन होइन। त्यो पनि हामी पेमेन्ट गर्छौँ, तर डिपार्टमेन्टबाट पैसा पाएको छैन, बुझ्नु त अलिकति एडभान्स चाहिँ उठाएको छौँ र पनि त्यो हामी पेमेन्ट गर्छौँ। र जसरी चाहिँ यो त बाबुले हाम्रो पल्लवी बाबुले चाहिँ भिडियोमा आएर चाहिँ भन्नुभयो, बाबुले भन्यो, त्यसरी नै तिमीले पनि प्रडक्ट फर्काउनुपर्छ, नभए हामी लिगल वेमा जानेछौँ। ल बेटा, ल ओके, धन्यवाद, जय गोर्खा।